आफै मोटो भएर होला नि। आज हाम्रोमा फर्सीको तरकारी बन्दैछ यहाँ। अब यहाँ चुल्हा बिग्रेछ क्या हो, यस्तो कालो भयो भाँडा पनि। दाल बसालेछौँ, राजमा। म चाहिँ निस्किन लागेको अब। यो त्यही होला, अस्ति नै आमाले त्यहाँ किन्नु भएको फर्सी नै होला। मासै चलेको छ त एक दिन बिराएर, कहिले डेली नै जस्तो पनि छ बरु है। आलु नहाल्ने? आलु त छ होला नि।
खोइ छ होला।
नमस्ते साथीहरू, स्वागत छ हजुरहरूलाई हाम्रो युट्युब च्यानलमा। आमा र म चाहिँ बाहिर निस्किँदैछु। म आज पनि हिँडेर, हिँडेर भन्दा गाडीमा जान्छु। आज पनि स्कुटी घरमा काम छ। आमाको मोबाइल अलिक चार्ज गरिदियो हो। अनि आमा पनि मसँग सोल ओढ्नुहोस् न त।
सोल पनि नओढेरै जान्छु म त।
आमा त्यसमा दुध लिन जानुहुन्छ अरे मसँग।
मेरो सोलरै राम्रो छैन हौ सबै।
अनि दुईजना तरकारी बनाउँदैछ। जुन ओढे पनि हुन्छ नि, किन राम्रो चाहिएर।
यो चाहिँ आँखै टल्किने छ।
ओहो, यो त साह्रै अरेन्ज भयो। चलेगा चलेगा, तर ठिक छ। यो धेरै अरेन्ज भएन अरे त्यो पनि अब।
यो त म यस्तै पनि मन पर्दैन कि।
ओ, यो ठिक छ, मधुरो छ फेरि। घरमा सबै लाइट कलरहरू लगाएर अलिकति डार्क लगाउनुपर्छ के। ल बाई।
Bye bye.
आमा चाहिँ कहाँ जानु लाग्नु भएको? आमा दुध।
थापा पुल।
थापा पुल त होइन उहाँ।
म पनि आऊ। किन हौ?
आइज नि त आउनु भयो। कविता सोनलाई सघाउनु भयो, सोनलाई सघाएर बस।
के?
खाना बनाउनुलाई।
सघाउनु पर्छ तँलाई?
बेचारालाई।
होइन, होइन, म सघाउँछु।
कलर लिएर आउनु है, म त्यसो भए हुन्छ।
किन?
होइन, म सघाउँछु।
किन लिएर आउनु? होइन, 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 छिटो।
तर के पुरानो जस्तै देखिएछ।
अति रातो देख्यो यो त है।
के?
यो यहाँ के?
राम्रो छ त।
अब चाहिँ हामी जाँदैछौँ।
आज पकाउँदैछु म। अस्ति गोलोवाला खायो, आज लाम्चावाला।
ओहो, कति धेरै भएछ, खै छोड्नु न।
लाम्चावाला।
ओ, कति धेरै भएछ। यो बाहिरको, यो सबै यहाँको नरम नरम।
हो, त्यता पनि
यो सबै लाँदै हुनुहुन्छ बेच्नु? ए,
कसरी बोक्ने त नि?
यो यहाँको हो कि सबै यहाँ।
बोक्ने उचाल्दिउँ।
दिदी, सिस्नो छ।
भयो है। यो सिस्नो खाएको?
खाने हो नि, के भएको रोपेको?
जाउँ, हिँड न, हिँड।
आमा खाइसक्यो भनेको।
जाऊँ न, जाऊँ।
आमा, यस्तोमा पनि गोलो लाग्छ? मैले त त्यो लहरावालामा मात्रै गोलो लाग्छ सोचेको।
ए, चुप लागेर हिँड्न हौ। यो स्कुल यहाँ, यो स्कुलको यहाँ चाहिँ अब लोकेसन चाहिँ यहाँ ए,
यो चाहिँ त्यो खोरमा त्यो अन्डा पार्ने कुखुरा र भालु छुट्टो गर्नु पर्यो अझै गरेर भनेर।
ए, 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 ल, ल, ल।
म भन्नु थियो, फोटो खिच्नेवाला मान्छे कति गलत फोटो खिचेको, सबैको अनुहार रातो रातो कालो कालो बनाइदिएछ कि है। ब्याकग्राउन्डमा त रातो रातो।
म चाहिँ पसल पुगिसकेको छु साथीहरू। यहाँ अस्ति बेलुका काम आएको थियो अनि मलाई हतार हतार भएर मैले केही पनि गर्नु सकिनँ कि, यहाँ उठाएर राख्नु सकेन। सबै यस्तै छ। यो टिपेर राख्नुपर्ने यहाँ छ। यो अलिक पछि बनाएको यहाँ छ। यो भयो। यहाँ पनि साडी साडी छ, साडीहरू छ कि यहाँ पनि। यहाँ तिनवटा साडी छ, यहाँ तिनवटा, यो भयो छवटा साडी आएको थियो अस्ति बेलुका। अनि यो मैले हतार हतार अब यत्रो छाने है, रातोमा रातै सल हालौँ कि, के भन्छ यो नेभी ब्लू त बनेकै थियो, अनि यो वाला रोयल ब्लू हाल्यौँ कि के के हालौँ, थुप्रो निकालेँ कि। अनि यस्तो हतार भइसकेको थियो, 6, 6:30 त यहीँ बसिसकेको थियो, 6 होइन बढी बजिसकेको थियो होला यहाँ। अनि यो चाहिँ फेरि मैले छिटो छिटो यही काटिदिएँ कि। अनि अब अहिले त ओढ्नु त अब म ओढ्दिनँ, यो धेरै एकछिनको लागि होइन, यस्तो झिलिमिली त अब पार्टी सार्टीलाई मात्रै राम्रो हो नि त होइन। अनि के अब फेरि बनाउनु चाहिँ मैले बनाएँ यो वाला कुर्ता त म अरू बेला पनि युज गर्छु नि त। कुर्ता चाहिँ मेरो यो कपडाको के, यो यति राम्रो छ नि, लचकदार फेब्रिक के यसमा। यो अब एकचोटि म यो पनि बनाउँछु। अनि एउटा यो छ ब्ल्याकवाला, यिनीहरू बनाएर पसलमा लाउनुहुन्छ क्या डेली युजमा। अनि त्यो भएर अनि यस्तै छ मेरो भुइँतिर, यस्तै छ। यो सबै सफा गर्नु पऱ्यो अब मैले। यिनीहरू चाहिँ प्याक गरेर राखिदिन्छु, अहिले म सिलाउँदिनँ। आज मलाई एकदम अर्जेन्ट दिनुपर्ने छ, हो त्यो गर्छु म। यहीँ राख्छु, यहाँ अर्को पनि छ, साडी छ, ओहो यो छ सिलाउने अझै। यहाँ छ अर्को साडी छ, सेम साडी रहेछ हेर्ने, त्यो र यो हेर्ने सेमै रहेछ साडी पनि, यो र यो छुटाउनुपर्छ फेरि मिक्स होला। अहिले चाहिँ म यत्तिको यो साडीहरू चाहिँ यत्तिकै हालिदिन्छु है त यहाँ। ल यो यत्तिकै राखिदिएँ मैले, यस्तै छ। यो अस्ति नै ल्याएको सामानहरू पनि राखिसकेको छैन, त्यो आज मलाई साडी ब्लाउज त्यो दिएर यो चाहिँ मिलाउँछु म। जता गयो त्यतै काम, जता गयो त्यतै काम। साथीहरू मैले चाहिँ आएर यो दुइटा सिलाइसकेँ, एउटा त्यो हिजोकै बाँकी थियो रेड कलरको राति सिलाइराखेको अस्तिदेखिको, त्यो दिएर पठाएँ। त्यसपछि अर्को एउटा सेट थियो साडी सेट, त्यो पनि दिएर पठाएँ। अनि त्यसपछि अब बेलुका बेलुका हुनु लाग्यो भन्नाले 5 बज्नु लाग्यो, त्यसैले यो दुइटा पनि रेडी भएको छ। यो चाहिँ घरमा गएर हातको कामहरू गर्नु पर्ला, लगेर चाहिँ जान्छु यो दुइटा। अनि अहिले अब यति चाहिँ प्याक गरिदिन्छु, अनि त्यसपछि अरू कामहरू हेर्छु के छ, अनि जति भ्याउँछु त्यति गर्छु। अनि अब चाहिँ म सिधै एकैचोटि घर गएर भेट्छु साथीहरू। अब टाइम त छ अझै मलाई 1-1.5 घन्टा, त्यतिसम्म के काम गर्छु हेर्छु। अनि यो दुइटामा चाहिँ अब कुन चाहिँ हुन्छ त्यो चाहिँ लगेर जान्छु घरमा, एउटा मात्रै लान्छु, हेर्छु विचार गर्छु कि लगेर जान्छु। अब बहिनीहरूलाई टाइम भयो उनीहरूले पनि गरिदिन्छ, तर उनीहरू दिनभरि काम गरेको हुन्छ, त्यही भएर थकै लाग्छ होला भनेर चाहिँ काम नदिएर मैले चाहिँ आफै गरौँ भनेर चाहिँ एउटा मात्रै लगाउँ सोच्दैछु। अब त्यो पनि विचार गर्छु साथीहरू म। त्यसपछि अब यिनीहरू भइसक्यो, अब के गर्छु भनेर सोचेर चाहिँ गर्नु पर्ला। अब म सिधै बेलुका अब राति घर गएपछि भेट्छु। सोनी तिमीहरूलाई मैले थापा पुल त भने के कताबाट आउँ भनेर बसेको, तिनवटा मङ्कीहरू यहाँ आएर बसेर मलाई त्यहाँ खै यता मङ्की
यो त एक्लै हिँड्यो भने टुटु।
यता त हामीले छोडिरहेको थियो, पुलसम्म पुगेको थियो, हामी नचलाइकन बसेको त फर्केर आइपुग्यो।
ल जाउँ जाउँ न त्यहाँ म त यिनीहरूलाई पारी पो छ कि भने फेरि मलाई थाहा पुल आइसकेको थाहा भएन के मान्छेहरू ओर्लिन्छ यसो हेरेको त
अन्त बसमा हेऱ्यो त दुईवटा बस थियो अनि फेरि
म त मैले सोचेँ तल ढलमा आइपुग्यो होला, यसो हेरेको त कहाँ पुगेछ यो त थाहा पुल आइपुग्यो रहेछ। यिनीहरू चटपट खाने अरे, राति राति पानीपुरी खाने, पानीपुरी सकेछ नि चटपट।
पपकर्न कतिको हो?
ए यो पपकर्न पो भने यसले मैले चाहिँ उस लाने। यिनीहरू चाहिँ मलाई लिनु आएको अरे, म बसमा आएको नि त आज, त्यही भएर यिनीहरू चाहिँ मलाई लिनु आयो अरे, म आइहाल्छु नि। बिहान यहीँदेखि हामी गएको, फेरि हाम्रो फेरि अहिले यिनीहरू यहीँ आउँछ। ठाउँ चाहिँ एकदमै सही छ क्या हाम्रो है सोनी।
तर उताबाट आउँदा फेरि कोही लोकेसन दियो भने मान्छे हराइहाल्छ।
यताबाट होइन, हाम्रो उताको लोकेसन ठिक छ नि, तर आउनुलाई मजा यता छ। त्यहाँबाट त एकछिनमा पुग्छ, यताबाट चाहिँ अलिकति घुम्नुपर्छ है यताबाट, तर ठिक छ जे भए पनि एकदम मजाको ठाउँ छ क्या,
एकदम घुम्ती घुम्ती
ठाउँ राम्रो,
कति धेरै कुकुरहरूकोतिर
गाडी जति पनि पाउने है। अलिकति बसमा हिँड्यो भने चाहिँ बस रोकिदिन्छ र पुरा टेन्सन, एकछिनसम्म एकछिन रोक्दै रोक्दै आउँछ।
यहाँबाट गयो भने यहाँबाट गयो भने के हामी के उता असमतिर गयो भने ठ्याक्कै बस्थ्यो है पुलको त्यहाँ हुन्छ।
आनन्दको है, धेरै हिँड्नै परेन के।
मात्रै भयो।
चटपट बोकेको खानु मन लागिसक्यो अरे, हल्लाको हल्लै छ अहिले। चटपट प्लास्टिक मात्रै बोक्ला, अरू सबै भुइँतिर होला है नानी। ओह बाबु यस्तो हिँड्छ होइन, ठुमक ठुमक त्यहाँ हाम्रो घर उ त्यहाँ एउटा बत्ती बलिरहेको,
हिलो छ हिलो हिलो छ क्या त्यहाँ त पारीको तरङ्ग छ
यहाँ घर बन्दैछ, यो अर्को घर बन्दैछ यहाँ। यहाँबाट नेट चल्यो हाम्रो, नेट अन भयो सोनी, यहाँबाट नेट अन हुँदो रहेछ कि हाम्रो। टिभीवालालाई भनेन है, यो नेट पनि हेर्न महिना बढी भइसक्यो जोडेको, आउँदैन। फोन गर्यो? झन् फोन गर भनेको मैले।
च्याक्राक्कै भएर बसेको थियो नि।
कता कता यस्तो पलमा एकछिन रोक आउँछु। कहाँ रे? यहाँ माथि?
खुट्टा बाहिर निस्क्यो च्याक्राक्क भएर उयोमा
ए नि यो पलेर राख्यो भने त यहाँ मर्छ नि त परेवा। यहाँ काम
परेवा राख्यो भने मर्छ कि।
उयो प्वालहरू हुन्छ नि, अझै यो कहिले सफा हुने हौ?
दही पिठो गरौँ।
यो टेबल हो?
माथि हालेछ नि त।
ए, टेबल बन्दैछ। ए, यो हालेस्, यो चाहिँ टेबल बन्दै रहेछ यहाँ। चल, यो हप्ताभरि सफा भइदियो त। हेलो, नुहाएर बसेको त? ओ, भुइँमा खसिसक्यो त। सतसुत गरेर खाऊ है। ए, प्राइमर लगाइसक्यो, राम्रो बस।
यो कलर हो।
कलरै हो र यो? होइन नि, मलाई थाहा हुँदैन। अझ कस्तो रे अब यहाँ यति बन्यो। यो भोलि लाग्छ यसमा ढोकाहरू चाहिँ।
कति पुराको लागि चाहिँ म खानु।
ठिक्क भयो।
यो त प्यात्तै रहेछ त नानी।
यहाँ चाहिँ राम्रो लाग्यो। सोनीले यहाँ लगाइसकेछ प्राइमरहरू, भोलि चाहिँ कलर लगाउँछ होला उसले।
यस्तो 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 हल्लाउँदा माटो तेरो हाल्दो रहेछ है।
डिजाइन मन पऱ्यो कि मलाई यो जालीहरूको छ। आमा खोइ त? आमा
पानी। जाऊ आफ्नो पकाइ खानु।
ऊ त्यसलाई पिरो भएको हेर नि त्यहाँ आँखा चिमचिम गर्दै।
त्यस्तो भयो भने खानुपर्छ चटपट त फेरि।
पानीपुरी खाने भनेको पानीपुरी सकिएछ कि त्यहाँ।
लाफिङहरू पाउँदो रहेछ।
मिठो छैन तर ल्याएको जब पाए त्यहाँ मिठो हुँदैन।
ऊ त्यही तरकारी होइन, जहाँ पाए त्यहाँ लाफिन खानु हुँदैन कि, मैले छेउमा त नभनेको।
मलाई त यस्तै मन पर्दैन।
लाफिन भनेको बौद्धकै राम्रो है।
सोया ससमा चाहिँ प्यात्तै लगाइदिन्छ।
हुँदैन।
बाबु ढक्कन लगायो अलि।
अस्ति हामीले एकचोटि त्यो पारी खाएन भाटभटेनी अगाडि, के अरे हेर्दा बाहिर चाहिँ फोटो कस्तो राम्रो है, किमा नुडल।
त्यो किमा नुडलहरू है।
ए
मैले त एकचोटि उसमा खाएको नि मन परेन। त्यहाँ
कहाँ
यस्तो चाहिँ यसरी खान्छ।
दुलैवटामा त्यो थियो कि आमा रेस्टुरेन्टमा यत्रो मोटो मोटो
नानी खाना खाऊ है, खाना खाऊ। आमा रेस्टुरेन्टमा त मोमो मिठो हुन्छ भने होइन तैँले?
मोमो त एकदम मिठो हुन्छ, किमा नुडल चाहिँ यस्तो मोटो मोटो के त्यो नुडल अनि कस्तो मिचिक्कै भएको कि।
ए अर्को गिलास ल्याउ न त। कस्तो भाइलाई किन त्यस्तो गरेको?
चस्मा
कति माया लाग्दो छ अनुहार। आमा के गर्दै हुनुहुन्थ्यो?
एकछिन गर्ने भयो।
ए
त वहाँ बसेर पनि पर्खिबसेको दिपुर वारी आएर फोन हान्नु।
म वारी आयो, मलाई त थापा पुलै याद भएन।
थापा पुल वारी कि पारी आयो, घर जाने बाटो आउनु थापा पुल यता हुन्छ नि एकछिन।
बत्ती बलेछ नि आमा थापा पुलनिर। म त त्यो के अरे ढलमल पो सोचेको, यसो हेरेको त यस्तो बजार त हाम्रो थापा पुल हो भनेर फेरि पो चौके, म त एकदम आत्तिएँ। अनि त त्यो केटीलाई नि छेउमा बसेकोले थापा पुल आएर नि फेरि ओर्लेर हेर्छु, फेरि फोन गर्छ कहाँ हो भन्छ। ल ल, म त झोलै नबिसाएर यहाँ भिडियो खिचेर बसिरहेको यहाँ।
मेट्रो सेन्टर अब नेपालमै बनाउने अरे।
के हेर्दै हुनुहुन्छ आमा?
मेटा सेन्टर
कसले भनेको?
नेपालको।
मैले हेर्नु।
मिठो छ? ओ फेरि भुइँमा खसाल्यो। चटपटको अनुहार यस्तो छ है, हेर्दा त खुब मिठो जस्तो छ, खानेवालाले पनि मिठै गरेर खानुभयो रहेछ यहाँ सबैले। औ आइपुग्यो यहाँ चुकन्दर, एक पिस खाउँ। पुरा मुख रातो हुन्छ, जिब्रा लिपस्टिक हुन्छ।
नानी यो त होठमा पनि दला पिङ्क हुन्छ, पिङ्क हुन्छ,
ल thank you, भयो भयो के।
यसको पिङ्क त छैन।
झन् पिङ्क हुन्छ नि।
अब यो त हेर न फेरि लिपस्टिक लगाएर बस। यस्तै त लाग्दैन कि चपाएर लाग्ने हो।
ल भइकन भइकन होइन, यस्तो पनि लाग्छ, दलिराख्नुपर्छ यसलाई।
त्यो यस्तो यस्तो टाइपको त हुन्छ नि बास्ना आउने त्यो पानी अम्लाको है, माटो माटो
पानी अम्ला त मैले खाएको छैन,
लाटेको साग यो पनि
माटो माटो टाइपको
साँच्चै लट्टेको साग जस्तै छ।
माटोबाट निकालेको हो नि त, माटोबाट निकालेको हो नि त।
आमालाई झन् ढुसीबाट एलर्जी छ त्यस्तै टाइपको।
नानी आइन एउटा
ढुसी निकाल्नु
होइन ल आमालाई लिपस्टिक लाउनु पऱ्यो होला त्यहाँ।
आमालाई ढुसीबाट एलर्जी छ त त्यस्तो टाइपको छ नि।
आज खाना के पाकेछ? आज त मासु छैन होला नि,
ढुसी ढुसी टाइपको है।
त्यहाँको मासु छ
छैन होला नि भनेको नि। कति धेरै मासु हालिदिएको सोनी मलाई।
मैले
बाबु खाऊ पनि ओठमा दलेर हेर यता सबले खानेको भने ओठमा ए
खाऊ है खाऊ। औ ओठमा दलेको त्यहाँ। अरू त अरू बाबु अब ऊ त्यहाँ पनि रहेछ।
बाबुलाई
अनि भाइको काम पनि फेरि अहिले
है।
ऊ
मेरो ओठ कति राम्रो भयो।
छैन लागेन, चबाएर मात्रै हुन्छ क्या आमा। दे त सोनी मलाई पनि एउटा।
यो पिसेर यसको रस झिकेर मोमोमा गरेर।
भयो भने
यसो त ब्लस नै बन्छ।
के
नानीको चाहिँ लाग्यो बरु ओठमा,
नानीको त पिङ्क छ नि त,
अलरेडी
पिङ्क लिप भएर, हाम्रो त कालो ओठ भएन
आफ्नो त कालो छ।
लाग्यो। कपडामा चाहिँ लगाएन,
अहिले छाला उक्किन्छ धेरै
सबैले खायो भने त मजा आउँछ है।
ए त दाँतमा पनि लाग्छ।
ऊ लागेछ, उता पनि लागेछ उता।
त्यो धेरै त्यो भएर क्या।
नानी हाँस त तिमी, तिम्रो दाँतै भएछ त, गिजा पुरै रातो भएछ।
खै दाँत हो ब्रस गरेर।
जी भयो आमा, जी जस्तै जी।
चिम।
जी।
चिम।
चिम्पान्जी जी। मैले जी मात्रै भनेको, आमा आफै भन्नुभयो ची चाहिँ, ची चाहिँ।
चिम।
चिम, ए चिम।
चिम।
ऊ त्यसलाई फेरि ल हेर, लिपस्टिक लाउँदा लाउँदा नानीको रातो भयो दाँत भनेर त उसले दाँत कोटाउँदा दाँतमा दल्दैछ फेरि उसले। दिदीको रातो भयो नि त, अनि उसले पनि दाँतमा पो दल्छ। ओ बाबुको पनि भयो,
बाबुको त हानी हानी दाँत खोक्लाइदिए जस्तै देख्यो, किनकि टाढा टाढा छ नि त, एउटा दुइटा झरिरहेको जस्तो।
बाबुको पनि भयो। त्यो मेरो त्यो अर्को मोबाइलमा छ नि,
डरी डरी
सानोमा बाबु नाचेको छ नि, हेर्नु हुन्छ।
कुन?
पानी होइन के अरे, के भन्थ्यो यस्तो यस्तो टक्क टक्कन के गाना थियो नि एउटा, टकन टुकुन हेर्ने हो।
टकन टुकुन।